यस भिडियोमा चाहिँ हामीले नेक्स्ट विक चाहिँ मार्केटको ट्रेन्ड के हुनसक्छ र बाई एन्ड सेल हामीले कुन लेभलमा गर्न सक्छौँ त्यो हामी हेर्दैछौँ। नेक्स्ट विकको लागि फर्स्ट हामीले मार्क गरौँ मेजर लेभल्सहरू। यो एउटा के हो, this is the major level of support. मार्केटले multiple time support लिइरहेको छ यो लेभलमा। Another level is this, यो अर्को मल्टिपल सपोर्ट लेभल हो। डेलीमा हामी गयौँ र डेलीमा ओभरअल हेर्ने हो भने पनि मार्केट के छ, यो लेभलमा कन्सोलिडेट भइरहेछ है। मार्केट चाहिँ के छ, यो लेभलमा कन्सोलिडेट भइरहेछ। मार्केटमा स्ट्रङ फल थियो, स्लो फल भयो, त्यसपछि यो लेभलमा आएर मार्केटले कन्सोलिडेट गरिरहेछ। भनेपछि मेबी कमिङ विक चाहिँ मार्केटले कुनै न कुनै साइड चाहिँ ब्रेकआउट दिन सक्छ, maybe upside or down side. अब 4 आवरको मेजर लेभलहरू हेरौँ राम्रोसँग। यहाँ के छ, मार्केटले मल्टिपल टाइम यो लेभललाई रेस्पेक्ट गरिरहेछ है, मल्टिपल टाइम मार्केटले यहाँ रेस्पेक्ट गरिरहेछ भनेपछि it's a strong resistance area, let's mark it here. त्यसपछि तपाईँ हेर्नुहुन्छ भने यो लेभलमा पनि मार्केटले सपोर्ट लिइरहेछ, so it's a support area. अब हामी 1 आवरमा जाउँ। 1 आवरमा कहाँ छ मेजर लेभल्सहरू? 1 आवरमा हेर्ने हो भने यो लेभलमा आएर मार्केटले मल्टिपल 1 our candle चाहिँ एउटै लेभलमा बसिरहेछ भनेपछि यहाँ पनि के छ, स्ट्रङ लेभल हो यो। र यो लेभलमा पनि मार्केट लास्ट टाइम कन्सोलिडेट गरेर स्ट्रङली अप गएको थियो भनेपछि यो एउटा लेभल हो जुन हामीले मार्क गर्न सक्छौँ। This is another strong level. अर्को लेभल भनेको तपाईँले यही लेभलमा मान्न सक्नुहुन्छ जहाँबाट लास्ट टाइम मार्केट फल भइरहेछ। डेली 4 our र 1 आवरको मेजर लेभलहरू हामीले मार्क गऱ्यौँ। अब हामी जाउँ 5 मिनटमा। Let's go to 5 minute. अब 5 मिनटमा हेर्ने हो भने चान्सेस के के हुनसक्छ हेरौँ है। हाम्रो चाहिँ अपर्च्युनिटी के के बन्न सक्छ। एउटा हाम्रो मन्डे फर्स्ट आवरमा एसियन सेसनमा एउटा सेल बन्न सक्छ यो लेभलबाट, त्यस लेभल एउटा अप्सन यो भयो। मार्केट चाहिँ जहाँबाट फल भएको थियो त्यही लेभलमा गएर फेरि ब्याक टु डाउन आउन सक्छ। त्यो भयो भने we look for sell in this level होइन, त्यो भयो भने we look for sell in this level. यदि मार्केट डिरेक्टली तल झऱ्यो भने we don't have opportunity, हामीसँग कुनै पनि ट्रेड अपर्च्युनिटी हुँदैन, किनकि मिनिमम तपाईँले ट्रेडमा इन्ट्री गरिसके पछाडि 1:2 आउनुपर्छ। सो जहिले पनि ट्रेड तपाईँले इन्ट्री गर्दाखेरि कसरी प्लान गर्नु पऱ्यो भने मैले यो लेभलमा इन्ट्री गरेँ भने 1:2 चाहिँ आउँछै आउँदैन त होइन। नियरेस्ट स्ट्रङ लेभल कहाँ हो जहाँ मार्केट रियाक्सन दिन सक्छ भनेपछि नियरेस्ट लेभल कुन हो, यो हो। We don't have opportunity market यदि डिरेक्ट फल गऱ्यो भने। अर्को अप्सन के हुनसक्छ मार्केट भने मार्केट अगेन यहाँ कन्सोलिडेट गरेर फेरि अपसाइड जान सक्छ। अपसाइड गयो भने पनि हामी कुन अवस्थामा ट्रेड इन्ट्री गर्छौँ भने कि त मार्केटले यो लेभलमा रिटेस्ट गर्न आउनु पऱ्यो, then we entry, we look for buy in this level. Or यदि मार्केट यो लेभलमा गएर यहाँ कन्सोलिडेट गर्छ फेरि पनि र ब्रेकआउट दिन्छ भने चाहिँ हामी डिरेक्टली ब्रेकआउटमा इन्ट्री गर्न सक्छौँ। दुईवटा वे भयो तपाईँ इन्ट्री गर्ने। एउटा जुन लेभलमा गएर कन्सोलिडेट गर्छ र ब्रेकआउट दिन्छ भने तपाईँले बाई अथवा सेल गर्न सक्नुभयो भने मार्केट स्ट्रङली अपसाइड गएर रिटेस्टमा आउँदा पनि तपाईँले बाई एन्ड सेल गर्न सक्नुभयो। किन त्यो गरियो यहाँ हेर्नुहोस् है, किन त्यो गरियो भने अहिले जुन लेभलमा छ मार्केट 442को जुन लेभल छ योबाट मार्केट डिरेक्ट चाहिँ स्ट्रङली ब्रेकआउट दियो भने तपाईँले कहाँ एसएल राख्नुहुन्छ होइन। एसएल त किन के हुन्छ, यो त लार्ज हुन्छ नि त, it's a huge SL होइन। सो एसएल त यहाँ तल राख्नु पऱ्यो भने तपाईँको रिस्क रिवार्ड रेसियो चाहिँ फेभरेबल हुँदैन। त्यो भएर चाहिँ हामी के गर्यौँ, रिटेस्टमा चाहिँ यो लेभलमा आएपछि मात्रै हामीले इन्ट्री गर्ने प्लान गऱ्यौँ भनेको त्यो भएर रिस्क रिवार्ड रेसियो चाहिँ तपाईँको फेभरेबल हुन्छ। र अर्को कन्सोलिडेट भएको फेजमा चाहिँ के हुन्छ भने you have automatically you will get small SL, किनभने मार्केट त धेरै समयदेखि त यही लेभलमा बसिरहेको हुन्छ लाइक this भने जब ब्रेकआउट हुन्छ तपाईँले यहाँ सानो एसएल पाउनुहुन्छ, 40 to 50 पिप्सको एसएल पाउनुहुन्छ भने चाहिँ it's a best, तपाईँले यहाँ डिरेक्टली बाई जान सक्नुहुन्छ यस्तो केसमा, किनभने यो चाहिँ हाम्रो के हुन्छ, रिस्क रिवार्ड रेसियो चाहिँ फेभरेबल हुन्छ। यसरी चाहिँ हामीले प्लान गर्न सकियो। हामीले भनिहाल्यौँ मन्डेको दुईवटा सिनेरियो यो हुन्छ। अब मार्केट चाहिँ अर्को सिनेरियो के हुनसक्छ भने मार्केट यो लेभलमा हामीलाई अपर्च्युनिटी केही पनि दिएन भने मार्केट के हुन्छ, यदि यहाँ तल झऱ्यो फल आयो भने कन्सोलिडेट गरेर मार्केट यदि अपसाइड ब्रेकअप स्ट्रक्चर दिन्छ भने हामी रिटेस्टमा फेरि के गर्न सक्छौँ, बाई गर्न सक्छौँ। यहाँबाट हामीले बाई गर्न सक्छौँ, एउटा अप्सन त्यो भयो है, बाई गर्नले यो भयो। र यदि हामीलाई मार्केटले बाइङ अप्सन यहाँ दिएन भने यदि ब्रेकआउट दियो भने पनि रिटेस्टमा हामी फेरि यहाँ सेल हेर्न सक्छौँ यहाँनिर लाइक this. So यदि मार्केट तल गयो भने पनि we have two options, buy and sell. र यदि मार्केट माथि रेजिस्टेन्स एरियातिर गयो भने पनि we have two option, buy and sell. रेजिस्टेन्सतिर गयो भने पनि रेजिस्टेन्सलाई ब्रेक गऱ्यो भने we look for buy. यदि रेजिस्टेन्सलाई ब्रेक गरेर नै यहीँ कन्सल्ट भएर डाउन साइड नै आयो भने we look for sell. भने यो जुन प्रिभियस सपोर्ट लेभल छ this level, यो लेभलमा आउँदा पनि यदि यही सपोर्ट लेभलमा आएर चाहिँ अपसाइड ब्रेकअप स्ट्रक्चर बनाउँछ भने we look for buy in retest, होइन। र यदि चाहिँ त्यो नगरिकन मार्केट डाउन साइड नै जान्छ भने पनि we look for sell in retest. So both साइडमा we have a plan. एउटा भइसकेको कुनै एउटा ट्रेडलाई हेरौँ, जस्तो एउटा ट्रेडलाई प्लान गरौँ, तपाईँले कसरी प्लान गर्न सक्नुहुन्थ्यो भन्ने कुरा है। एउटा म तपाईँलाई ट्रेड अप्सन एउटा देखाउँछु है। र मेरो ट्रेड आइडिया भन्नुहुन्छ भने I only focus on Asian र New York session, I don't trade in London है। एसियाको पनि फर्स्ट 3 आवर्स र न्युयोर्कको पनि फर्स्ट 3 आवर्स चाहिँ मेरो प्राइम टाइम हो ट्रेड गर्ने। त्यो भनेको most of the time 2 आवरभित्रमा मेरो ट्रेड सेटअप बनिसके हुन्छ। सेसन ओपन भएको चाहिँ 2 आवरभित्रमा मेरो ट्रेड आइडिया बनिसकेको हुन्छ मोस्ट अफ the time. यदि बनेन भने पनि विदिन 3 आवरभित्रमा बन्छ भने it's okay, बन्दैन भने म चाहिँ इन्ट्री गर्दिनँ मार्केटमा, होइन। त्यो चाहिँ मेरो आइडिया हो। सो त्यो किन त्यस्तो गरे हो भने होइन, जहाँ पनि तपाईँले सोसियल मिडिया देख्नुहुन्छ भने most of the trader looking for opening session. जहिले पनि सेसन ओपनको टाइममा मोस्ट अफ the trader त्यहाँ हुन्छन् र सेसन इन हुने सब बेलासम्म के हुन्छ भने most of the trader out भइसकेका हुन्छन्, कि प्रफिट हुन्छ कि एसएल हुन्छ उनीहरूको, उनीहरू आउट भइसकेका हुन्छन् भने सेसनको जति इन टाइमतिर तपाईँ जानुहुन्छ त्यति भोल्युम कम हुँदै जान्छ, त्यहाँ चाहिँ लिक्विडिटी हन्ट चाहिँ बढी हुन्छ। भनेपछि तपाईँको एसएल हुने चान्स बढी हुन्छ जति तपाईँ पछिल्लो टाइम फ्रेम गर्नुहुन्छ भने। जहिले पनि focus on initial 2 to 3 hours भनेको मार्केट ओपन भएको 2 to 3 hours चाहिँ तपाईँले मेजर फोकस गर्नु पऱ्यो। जस्तो एसिया र न्युयोर्कको एक दुईवटा ट्रेड हेरौँ है हामी कसरी प्लान गर्ने भनेर। जस्तो तपाईँको यहाँ हेर्नुभयो भने 30 जुलाईमा के थियो, यो लेभलमा यहाँ एफओएमसी थियो जस्तो लाग्छ मलाई। यो दिनमा ह्युज मोमेन्टम थियो मार्केटमा, फेरि तल आयो माथि गयो। र अब प्लान हामीले कसरी गर्न सक्यौँ भने मार्केट एसियन सेसन सुरु भएपछि कन्टिन्यू फल आयो मार्केटमा, we don't have entry here, किनभने हाम्रो एसएल त कहाँ राख्ने, एसएल त यता राख्नु पऱ्यो कम्तीमा, होइन। यस ह्युज एसएल र जहिले पनि एसएल मैले तपाईँलाई यहाँ जोडिहालेँ, एसएल 5 मिनटमा तपाईँ ट्रेड गर्नुहुन्छ भने जहिले पनि SL 50 to 60 pips or more 70 pips. यदि तपाईँको एसएल चाहिँ 11 110 पिप्स होइन, 120 पिप्स 110 पिप्स गएको छ भने मोस्ट अफ the ट्रेडमा don't enter, त्यहाँ इन्टर नगर्नुहोस्। यदि तपाईँको एसएल चाहिँ 50 60 70 पिप्सको एराउन्डमा हुन्छ भने it's okay to enter है। एसियन सेसन सुरु भयो, मार्केट तल फल नै गरिरहेको मार्केट। सो हामीसँग यहाँ ट्रेड अपर्च्युनिटी बनेन, सो मार्केट फेरि माथि गयो। यहाँ के थियो, स्ट्रङ लेभल थियो एउटा, यो लेभल रेस्पेक्ट गर्यो, मार्केट फेरि फल गर्यो। यहाँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ त सक्नुहुन्न, किन सक्नुहुन्न हेर्नुहोस् है, कति पिप्सको छ यो, 70 पिप्स, 170 पिप्सको एसएल छ, 17 पोइन्ट भनेको 170 पिप्सको एसएल छ। भनेपछि हामी इन्ट्री गऱ्यौँ गरेनौँ। अब के गर्यौँ हामीले, यहाँ एउटा तपाईँले ट्रेन्ड लाइन तान्नुभयो भने यसलाई रेस्पेक्ट गर्दै माथि मार्केट गइरहेछ भने माथि रेस्पेक्ट मार्केटले कहाँ गरिरहेछ, माथि मार्केटले के गर्यो, यो लेभलमा चाहिँ मार्केटले रेस्पेक्ट गरिरहेछ। मल्टिपल टाइम यो रेजिस्टेन्सलाई मार्केटले रेस्पेक्ट गरिरहेछ भनेपछि बाइङ चाहिँ कन्टिन्यू माथि गइरहेछ भनेपछि अब यहाँ कुनै न कुनै लेभलमा ब्रेकआउट हुनु पऱ्यो। तपाईँ त्यही सोच्न सक्नुहुन्छ है कि मार्केट माथि जानु पऱ्यो कि मार्केट यो लेभलबाट तल जानु पऱ्यो, होइन। जस्ट टु अप्सन भयो नि त। माथि गयो भने तपाईँ you don't have a option, तपाईँले बाइङ गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? यदि मार्केटले यो लेभलमा ब्रेक गर्यो भने तपाईँको यहाँ रिस्क रिवार्ड नै मिल्दैन। कहाँ गर्नुहुन्छ, कति लिनुहुन्छ प्रफिट, किनभने नियरेस्ट सेलिङ जोन त यहीँ छ मार्केटमा होइन, यो नियरेस्ट सेलिङ जोन त यहीँ छ। भनेपछि यदि मार्केटले अब तपाईँ पहिले प्लान के गर्नु पऱ्यो भने यदि यो लेभलमा मार्केट माथि गयो भने you don't have a trade, तपाईँलाई ट्रेड भएन, किनभने just above this level there is a strong resistance level. भनेपछि बाइङको लागि हामी यहाँबाट जाँदै जाँदैनौँ। अब we just have option selling, सेलिङको मात्रै अप्सन बाँकी रह्यो हामीसँग। भने अब सेलिङको प्लान चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ हेर्नुहोस् है। मार्केट यो लेभलमा आयो, माथि ब्रेकआउट दिन सकेन, के गर्यो मार्केट तल ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो। यो क्यान्डल हेर्नु भने ब्युटिफुल्ली यसले चाहिँ ब्रेकडाउन दियो मार्केटले, भनेको market interested to go down, तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ फर्स्ट साइन। अब तपाईँ यहीँ इन्ट्री गर्नुपर्छ भन्ने छैन, जस्ट वेट। त्यसपछि के भयो, मार्केटमा कन्सोलिडेट भयो। यदि मार्केटलाई अपसाइड जानु थियो अथवा भनौँ यो चाहिँ एउटा लिक्विडिटी हन्ट मात्रै थियो भने मार्केट यो कन्सोलिडेट भएपछि स्ट्रङली अपसाइड जान्थ्यो नै होइन। तर के भयो, मार्केटले फेरि डाउन साइड नै कन्सोलिडेट भएपछि मार्केट डाउन साइड नै फेरि पनि मुभ गर्यो भने it confirm कि market want to go down. So त्यो भएपछि तपाईँले डिरेक्ट चाहिँ यहाँनिर सर्ट गर्नुहुन्छ। Just take this above level, it's around 80 पिप्सको तपाईँले एसएल राखेर 1:2। तपाईँ बिगिनर हुनुहुन्छ र इनिसियल फेजमा हुनुहुन्छ भने don't go for 1:3, 4, 5 भन्छु है मैले। यो हाम्रो एसियन सेसनको भयो। जस्तो यही दिनमा न्युयोर्कमा पनि के छ हेरौँ। We don't trade this session, London हामी ट्रेड गर्दैनौँ। न्युयोर्कमा हेर्नुहुन्छ भने न्युयोर्कमा we don't have trade in that day, यहाँ ट्रेड नै छैन। अब नेक्स्ट डे पनि फेरि के छ, एसियन सेसनमै ट्रेड छ। ल हेर्नुहोस् है, यो लेभलमा चाहिँ हामीले बाई गर्न सक्दैनौँ किनकि यहाँ चाहिँ स्ट्रङ चाहिँ के छ, रेजिस्टेन्स एरिया छ भनेको थियौँ नि। सो मार्केट नेक्स्ट डे के भयो, त्यही स्ट्रङ रेजिस्टेन्स एरियामै मार्केट बसिराख्यो भने अब हामीसँग यहाँ चाहिँ दुईवटा अप्सन हुन्छ हामीसँग। यो लेभलमा आएपछि चाहिँ के छ, अब यहाँ चाहिँ के हुन्थ्यो भने यदि यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट दिएर, यदि यो चाहिँ लेभललाई चाहिँ ब्रेकआउट दिएर रिटेस्टमा आयो, we look for buy गर्न सक्थ्यौँ। किन सक्थ्यौँ भने यहाँ चाहिँ तपाईँको जुन अब नेक्स्ट रेजिस्टेन्स लेभल छ त्यो चाहिँ माथि छ होइन, भनेको we have a good space to trade है। यहाँ चाहिँ हामीसँग गुड स्पेस छ ट्रेड गर्नलाई। अब तल गयो भने पनि we have a space, यो स्पेस छ हामीसँग ट्रेड गर्नलाई। भनेपछि यो लेभलमा हामीले we look for both side, हामी यहाँ बाई पनि गर्न सक्छौँ, सेल पनि गर्न सक्छौँ। अब मार्केटले हेरौँ है, एसियन सेसन सुरु भए पछाडि अब हामीले पहिला नै आवरली 4 आवरको हामीले मेजर सपोर्ट रेजिस्टेन्स एरिया त मार्क गरिसकेका थियौँ भने मार्केट जब सेसन ओपन हुँदै गर्दा तपाईँले यहाँ ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ। एउटा यहाँ ट्रेन्ड लाइन छ जसलाई मार्केटले रेस्पेक्ट गरिरहेको छ। अर्को तलबाट हेर्नुहुन्छ भने पनि this is the another level जुन मार्केटले सपोर्ट गरिरहेछ। भनेपछि अघि हाम्रो जुन ब्रेकआउट भएको थियो प्रिभियसली होइन, जुन यहाँ तपाईँको चाहिँ ब्रेकआउट भएको थियो, सेम सिनारी यहाँ पनि आयो कि यो चाहिँ अपसाइड ब्रेकआउट दिनु पऱ्यो कि ब्रेकडाउन दिनु पऱ्यो होइन, जस्ट टु अप्सन here. र एसियन सेसन सुरु हुन्छ मार्केट कन्टिन्यू डाउन साइड फल गर्यो, तर बाइङ चाहिँ देखिन्छ यहाँनिर। तपाईँले विक हेर्नुभयो भने यो पनि स्ट्रङ बाइङ माथि जान खोजिरहेको छ, मार्केट माथि जान खोजेको देखिन्छ तर कन्टिन्यू डाउन साइड आइरहेछ। र जुन यो ट्रेन्ड लाइन तपाईँले तान्नु भएको छ त्यसलाई मार्केटले ब्रेक गर्छ यहाँनिर होइन, it brake. अब इफ मार्केटलाई चाहिँ तपाईँको लिक्विडिटी हन्ट गरेर माथि जानु थियो भने यसले यो लेभल हेर, यो जुन यो लिक्विडिटी छ यो हन्ट गरेर मार्केट स्ट्रङली माथि जान्थ्यो र हाम्रो बाइङ भनेको यो लेभलमा मात्रै हुन्थ्यो। We didn't have trade opportunity, त्यहाँ हाम्रो ट्रेड अपर्च्युनिटी हुन्थेन। अब के भयो भने मार्केट डाउन साइड आयो, लिक्विडिटी पनि लियो मार्केटले, तपाईँले हेर्नुभयो भने ब्युटिफुल बाइङ क्यान्डल फर्म भयो। अब त्यसले के देखाउँछ भने if market has a strength to go up, market योबाट स्ट्रङली माथि जान्थ्यो, तर लिक्विडिटी लियो, सडनली नेक्स्ट 5 मिनट क्यान्डलमा चाहिँ स्ट्रङ बेरिस क्यान्डल फर्म भयो। भनेपछि हामीलाई यसले कन्फर्म गरिसक्यो कि मार्केट गोज डाउन। डिरेक्ट तपाईँले यहाँ इन्ट्री गर्न सक्नुभयो। Just put SL above this level, target 1:2। अथवा तपाईँले ब्रेक एन्ड रिटेस्टमा ट्रेड लिनुहुन्थ्यो भने पनि मार्केटले ब्रेक गर्यो र यहाँ रिटेस्टमा आएको छ, तपाईँले यहाँ ट्रेड लिन सक्नुहुन्थ्यो। यो लेभलमा चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्थ्यो नेक्स्ट ट्रेड, यदि तपाईँले यहाँ लिनु भएन भने। सो यसरी चाहिँ हामीले break and retest or consolidate and breakout and breakdown, so यसमा चाहिँ हामीले ट्रेड प्लान गर्न सक्छौँ by using support and resistance and trend line. So सकभर म एभ्री विक एउटा चाहिँ मार्केट अपडेट लिएर आउने कोसिस गर्नेछु। So if you like this video, press the like button, subscribe to our YouTube channel The Nepali Trader र हाम्रो सोसल मिडिया पेजहरू फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। See you in the next video.